प्रस्तुत छ श्री गुरु परम्पराको दोस्रो भागको व्याख्या। यदि तपाईले पहिलो भाग हेर्नु भएको छैन भने कृपया हेर्नुहोला। आज हामी यसको दोस्रो भागमा प्रवेश गर्दैछौँ। यसमा संस्कृतमा लेखिएका कुराहरूलाई सरल नेपाली भाषामा बुझ्ने प्रयास गरिनेछ। यदि यो प्रस्तुति तपाईलाई मनपर्छ भने सुरुदेखि अन्तिमसम्म हेरेर एक लाइक र सेयर गर्न नभुल्नुहोला।
शरीरको शुद्धि, शौच विधि। यस खण्डमा भनिएको छ कि दिशा पिसाब गरिसकेपछि कसरी सफा हुने। हात र खुट्टालाई माटो र पानीले रगडेर पटक पटक धुनुपर्छ। बायाँ हातलाई 10 पटक र दुवै हातलाई मिलाएर 7 पटकसम्म धुने कुरा लेखिएको छ। मुख कुल्ला गर्दा 12 देखि 16 पटकसम्म गर्नुपर्छ ताकि पूर्ण रूपमा शुद्धि होस्। 2। दन्तधावनम, दाँत माझ्ने विधि। दाँत माझ्नु अघि एउटा विशेष प्रार्थना गर्ने चलन छ। यहाँ भनिएको छ, हे वनस्पति, दाँत माझ्ने दत्यौँ वा रुख, मलाई आयु, बल, यश, बुद्धि र धन दिनुहोस्। मेरो मुखको दुर्गन्ध हटाउन र दाँतलाई सफा राख्न म यो दन्तधावन गर्दैछु। दाँत माझिसकेपछि 16 पटक कुल्ला गर्नुपर्छ र त्यो कुल्ला गरेको पानी देब्रेतिर थुक्नुपर्छ। 3। स्नानम, नुहाउने विधि। नुहाउनु अघि शरीर र मनलाई पवित्र बनाउन एउटा सङ्कल्प पढ्नुपर्छ। भगवानको सेवा गर्न योग्य बन्नका लागि म यो शरीर शुद्ध गर्दैछु। नुहाउँदा कावेरी जस्ता पवित्र नदीहरूको स्मरण गर्दै म स्नान गर्दैछु भनी मनमा सङ्कल्प लिनुपर्छ। यो विवरणले हामीलाई दैनिक जीवनमा कसरी सफा र पवित्र रहने भन्ने सिकाउँछ। श्री गुरु परम्परा। नुहाउनु अघि जलमा दिव्य कावेरी र बिरजा जस्ता पवित्र नदीहरूको भावना गर्दै तलका श्लोकहरू पढेर प्रार्थना गर्नुपर्छ। श्लोकहरूको अर्थ, सबै तीर्थ र गङ्गा आदि नदीहरू मेरो स्नानको समयमा यहाँ उपस्थित हुनुहोस्। गङ्गा, यमुना, गोदावरी, सरस्वती, नर्मदा, सिन्धु र कावेरी नदीहरू यो जलमा समाहित हुनुहोस्। हजुर सबै तीर्थहरूको राजा र जगतको पिता हुनुहुन्छ। मेरो प्रार्थना स्वीकार गरी मलाई तीर्थको पुण्य दिनुहोस्। कावेरी र बिरजा नदीको जल भएको यो स्थान वैकुण्ठ र रङ्गमन्दिर समान छ, जहाँ साक्षात् रङ्गनाथ भगवान निवास गर्नुहुन्छ। बाँकी विवरण। यी श्लोकहरू उच्चारण गरिसकेपछि श्रीमन्नारायणको नाम जप्दै स्नान गर्नुपर्छ। स्नान गरिसकेपछि उचित स्थानमा बसेर शरीरमा तिलक लगाउने र भगवानका विभिन्न नामहरू केशव आदि उच्चारण गर्दै तर्पण दिनुपर्छ। त्यसपछि सूर्य भगवानतर्फ फर्किएर 3 पटक जल अर्घ्य चढाउनुपर्छ। सूर्यलाई ढोग्ने र अर्घ्य दिने मन्त्रको भाव यस्तो छ। हे सूर्यदेव, हजुर हजारौं किरणका पुञ्ज र यो ब्रह्माण्डका मालिक हुनुहुन्छ। मेरो भक्तिलाई स्वीकार्दै ममाथि कृपा गर्नुहोस् र यो अर्घ्य ग्रहण गर्नुहोस्। यो सबै सकेपछि शुद्ध र सफा लुगा लगाएर तामा वा पित्तलको सानो कलशमा सफा जल छानेर ल्याउनुपर्छ। यसपछिको विधि अर्को खण्डमा बताइएको छ। पृथ्वी प्रार्थना। सुरुमा धरती माताको पूजा गरिन्छ। हे पृथ्वी माता, तपाईले संसारलाई थाम्नु भएको छ, तपाईलाई भगवान विष्णुले थाम्नु भएको छ। मलाई पनि सहारा दिनुहोस् र मेरो आसनलाई पवित्र बनाइदिनुहोस् भन्दै जमिन ढोग्ने। 2। बस्ने तरिका। पूजा गर्दा पूर्व वा उत्तर फर्किएर बस्नुपर्छ। कुश वा कम्बलको आसनमा सिद्धासन वा सुखासन पलाटी कसेर बस्नु राम्रो मानिन्छ। 3। आचमन, शुद्धिकरण। हातमा पानी लिएर 3 पटक पिउनुपर्छ। यसो गर्दा मन र शरीर शुद्ध हुन्छ। ओम अच्युताय नमः पहिलो सुरुवा, ओम अनन्ताय नमः दोस्रो सुरुवा, ओम गोविन्दाय नमः तेस्रो सुरुवा, अन्त्यमा ओम विष्णवे नमः भन्दै हात धुनुपर्छ। 4। शरीर मार्जन। कुशको टुक्रा वा हातले शरीरमा र आसनमा पानी छर्किएर ओं पुण्डरीकाक्षः पुनातु भन्दै आफूलाई पवित्र बनाउने। 5। माला धारण। श्रीवैष्णव परम्परा अनुसार 108 दानाको तुलसीको माला र 54 वा 27 दानाको कमलाक्ष माला लगाउने चलन छ। यो पूजा नसकिउन्जेल लगाइराख्नुपर्छ। 6। तिलक लगाउने विधि। तामा वा पित्तलको भाँडामा शुद्ध जल राख्ने, त्यसमा तुलसीको पात हाल्ने र मन्त्रले पानीलाई पवित्र बनाउने। त्यसपछि सेतो माटो, विष्णुको पवित्र माटो प्रयोग गरेर निधारमा तिलक लगाउने प्रक्रिया सुरु हुन्छ। यसमा भगवानको टीका, तिलक लगाउने विधि र मन्त्रहरू लेखिएका छन्। 1। माटोको तिलक। सेतो। सुरुमा शुद्ध सेतो माटो लिनुहोस्। माटो घोटेपछि त्यसमा औँलाले छ कुने तारा षट्कोण जस्तो चिन्ह बनाउनुहोस्। आफ्नो माहिली औँलाले श्रौँ लेखेर भगवानलाई सम्झिनुहोस्। 2। पुरुषका लागि नियम। पुरुषले निधारमा सिधा ठाडो सेतो तिलक लगाउनुपर्छ। तिलक लगाउँदा ओं केशवाय नमः मन्त्र बिस्तारै भन्नुहोस्। यो तिलक नाकको डाँडीदेखि सुरु गरेर कपालको फेदसम्म लैजानुपर्छ। 3। महिलाका लागि नियम। महिलाहरूले नाकको माथिल्लो भागमा आधा चन्द्रमा जस्तो आकारको तिलक लगाउनुपर्छ। यो सधैँ लगाउनु राम्रो मानिन्छ। 4। लक्ष्मी माताको तिलक, रातो वा पहेँलो। सेतो तिलकको बीचमा लक्ष्मी माताको प्रतीक श्रीचूर्ण लगाउनुपर्छ। यो लगाउँदा लक्ष्मी मातालाई सम्झिँदै ओं श्री श्री नमः मन्त्र भन्नुहोस्। यसरी तिलक लगाउँदा मनमा शान्ति मिल्छ र भगवानको आशीर्वाद प्राप्त हुन्छ।
तपाईंहरूले आफ्नो अमूल्य समय निकाली श्री गुरु परम्पराको प्रवचन सुनि पुण्यको लाभ लिनुहुनेछ भन्ने आशा राखेका छौँ। संस्कृतमा दिइएको प्रवचनलाई सरल नेपाली भाषामा अनुवाद गर्ने प्रयास गरेका छौँ र आशा छ तपाईंहरूले यसलाई बुझेर पुण्यको लाभ लिनुभयो होला। आजलाई हामी बिदा हुन चाहन्छौँ र चाँडै श्री गुरु परम्पराको भाग 3 लिएर आउनेछौँ। तपाईंहरूको दिन शुभ रहोस्।